नमस्कार, म आज यहाँहरूलाई स्लो कम्प्युटरलाई फास्ट बनाउने तरिकाका सामान्य जानकारीहरू सिकाउन गइरहेको छु। आजभोलि हामी सबैसँग कम्प्युटर छ। ती कम्प्युटरमा हामीले प्रोग्राम चलाउँदा चलाउँदा प्रोग्रामहरू इन्स्टल गर्दा गर्दा केही स्लो हुन जान्छ। अतः ती स्लो भएका कम्प्युटरहरूलाई केही हदसम्म फास्ट बनाउने तरिकाको बारेमा आज यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम आफ्नो कम्प्युटरको स्क्रिनमा अर्थात् यो डेस्कटप एरियामा धेरै फाइल नराख्नु राम्रो हुन्छ, किनभने धेरै फाइल राख्नुभयो भने र्यामलाई लोड पर्ने भावनाले कम्प्युटर स्लो हुन जान्छ। तपाईँको कम्प्युटरमा टेम्पोररी फाइलहरू धेरै हुन सक्छ। ती टेम्पोररी फाइलहरूलाई हटाइदिनुहोस्। टेम्पोररी फाइल हटाउने यो स्टार्ट मेनुमा गएर यहाँ रन टाइप गर्नुहोस्। यो माथि रन देखियो, रनमा गएर पर्सेन्टेज साइन, त्यसपछि TEMP, फेरि पर्सेन्ट हानेर ओके भन्नुहोस्। यहाँ केही अनावश्यक फाइलहरू देखिएका छन्। कन्ट्रोल ए थिच्नुहोस्, अर्थात् यसरी यो कन्ट्रोल र ए सँगै थिच्नुभयो भने सबै फाइलहरू सिलेक्ट हुन्छ। त्यसपछि डिलिट थिच्नुहोस्, एस भन्नुहोस्। यहाँ हट्न मिल्ने फाइल जति सबै हटेका छन्, हट्न नमिल्ने फाइलहरू रहेका छन्, यसलाई स्किप भनिदिनुहोस्। टेम्पोररी फाइलहरू हटेका छन्। त्यस्तै गरेर फेरि रन भन्नुहोस्। त्यसपछि प्रिफेच PREFETCH यो टाइप गर्नुहोस्, ओके भन्नुहोस्, कन्टिन्यू भन्नुहोस्। सिस्टमले फेचिङ गर्दा बनाएका फाइलहरू देखिएका छन्। यी फाइलहरू पनि अनावश्यक फाइलहरू हुन्। यसको लागि पनि किबोर्डको कन्ट्रोल ए थिच्नुहोस् अनि फेरि डिलिट थिचिदिनुहोस्। यी फाइलहरू पनि जान्छ। त्यसपछि फेरि रनमा जानुहोस्। त्यसपछि क्लिन MGR type गर्नुहोस्। त्यसपछि इन्टर हान्नुहोस्। यसबाट डिस्कमा भएका अनावश्यक फाइलहरू मेटाउन सक्छौँ। सी ड्राइभ अटोमेटिक आएको छ, प्रायः सिस्टम सी ड्राइभमा हुने भए हुनाले सी ठिक छ अहिले, ओके भन्नुहोस्। त्यसपछि यहाँ तपाईँका अनावश्यक फाइलहरू छन्, यिनलाई सबलाई सिलेक्ट गरिदिनुहोस्। टेम्पोररी फाइलहरू, यो एरर फाइलहरू, यसलाई सिलेक्ट गर्नुहोस्, टिक मार्क लगाएर ओके भनिदिनुहोस्। डिलिट फाइलमा क्लिक गर्नुहोस्। यसरी हाम्रा अनावश्यक फाइलहरू हटेका छन्। यो हामीले टाइम टाइममा दोहोऱ्याइरहनु पर्ने कुरा हो। दिनमा एकचोटि अथवा हप्तामा 3-4 चोटि तपाईँले जति धेरै क्लिन गर्दै जानुभयो तपाईँको कम्प्युटर त्यति नै फास्ट हुन्छ। मैले आज यो पहिलो भागमा तपाईँहरूलाई तीनवटा उपायहरू सिकाएँ। एउटा टेम्पोररी फाइल हटाउने, एउटा प्रिफेच फाइलहरू हटाउने र एउटा क्लिन अप डिस्क अर्थात् डिस्क क्लिन अप गर्ने। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो कम्प्युटरमा रहेका टेम्पोररी फाइलहरू, फेच फाइलहरू र अन्य अनावश्यक फाइलहरू सहजै मेटाएर कम्प्युटर फास्ट बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।